दर्शक नमस्ते, लसो फ्याफुला देश तथा विदेशमा छरिराख्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत आमा बुवा, यो आउँदै गरेको साउन सङ्क्रान्तिको धेरैभन्दा धेरै शुभकामना हजुरहरू सबैजनालाई। आज चाहिँ कालीमाया, म अनि बाबु भनौँ न बजार जानु पऱ्यो। अलि सन्चो छैन मलाई पनि है, अनि औषधिहरू गर्नु पर्ने पनि छ। अलि पत्थरी र ग्यास्ट्रिक भएर अलिकता गाह्रो भएको छ। अस्ति एकचोटि भिडियो एक्सरे गरेर औषधिहरू लिएर आयो, फेरि पनि अब आज भिडियो एक्सरे गरेर हेर्नु पऱ्यो। एक हप्ता पछाडि आऊ भनेको थिएँ, आज सोमबार जानु पऱ्यो। के कस्तो हुँदो रहेछ, आज चाहिँ अलिक कम भयो कि दबाईहरू ल्याउनु छ। कालीमाया तयार हुँदैछ क्यारे है। यसो भ्लगहरू पनि अलि राम्रोसँग उयो गर्नै पाएको छैन मैले होइन। आउनेछ अब चाहिँ मजाले भ्लग, तपाईँहरूले चाहिँ माया गर्नु होला। भित्र चाहिँ अब तयार सक्यो कि सकेन। भिडियो एक्सरेहरू चाहिँ देखाउँदैछ। मलाई चाहिँ पत्थरी र हल्का ग्यास्ट्रिक अनि हल्का ज्यान्डिस पनि हल्का थोरै छ अरे भनेर भन्थ्यो। एक्सरे खै त, एक्सरे खै त जतिको भिडियो यो है यस्तो भएर बसेको रहेछ, पुरै यस्तो भएर पुरै जाम भएर कालो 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 भएर बसेको रहेछ। जानु पर्यो। ल अब तयार मयार सक्यो है बुढी, सक्यो। ल अब
नमस्ते सबैजनालाई।
के गर्नु, यस्तै छ मान्छेको जीवन है। बाबु पनि हेत्तेरिका, बाबु देखायो भने कमेन्टै आउँदैन कि।
लानुपर्छ होइन यो लानुपर्छ,
लानुपर्छ नि, यो लगेन भने आज औषधि कसरी उयो गर्ने होइन। छोरो
दबाईको बट्टामा लानु पर्दैन।
कुन दबाईको बट्टाहरू त खै पर्दैन होला, यही लाने। अनि भिडियो एक्सरे के देखाउँछ आज कम भयो होला, कम त भएको छ। सास फेर्नु पनि गाह्रो हुने, मुटु दुख्ने, पुरै त्यो पानी के हो, पानी पेट पनि लास्टै दुखेर यस्तो गाह्रो हुन्छ कि आमामा। ल हामी पनि हिँडेको अब ढोका सोका डाङडुङ लाग्यो। बोका यो पनि छेरेर कस्तो भएको छ कि बिचरा। ल बस्ला, एक्लै छ, दिदीहरू अहिले स्कुलबाट आउँछ होला है। बस्ला, बस्नु ल पाङ्रे, बस्नु ल, यो कराउँछ अब। जाउँ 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 ए बजारमा उयो गर्ने कि जाउँ। ब्रा ब्रा ओहो उयो बोक्नुपर्छ क्या कालीमाया, जुत्ता बोक्नु पऱ्यो क्या। हिरो हुनु पऱ्यो नि त होइ, बिरामी भए पनि मान्छे हिरो हुनु भयो नि त होइ। 18 करोडको जुत्ता लाउनु पऱ्यो नि त होइ। ल ल हिलो छ अरे, लाउनु पर्दैन रे भन्यो त बुढीले त, मार्नुपर्छ बुढीले भनेको। ल ल ल ल ल ल्याउँदैन, नराम्रो तालले रुयो है बोका त रुयो त बा। ल हजुरहरूलाई चाहिँ अब चाहिँ हाम्रो यतातिर बाटोघाटो खोलाहरू अनि बजारतिरको दृश्यहरू तपाईँहरूले म हजुरहरूलाई देखाउनेछु। कालीमाया चाहिँ अगाडि अगाडि पुगिसक्यो, म पछाडि बसिरहेको छु। यो ग्यास्ट्रिक भएपछि तपाईँको चिल्लो पिरो होइन केही खानु नहुँदो रहेछ है। आमामा चिल्लो पिरो खाना धेरै खाए पनि पात पनि आउँदैन यार, कस्तो यार धेरै त्यस्तो यस्तो गाह्रो होइन कि है। आमामा अहिले चाहिँ अलिक अस्ति दबाई खाँदेखि अलिक कम भयो, अहिले चाहिँ आउँछ पात आउँछ मलाई ढुवाई ढुवाई मात्र नआएर यार तेरिका हो त। बुढी हाँस्यो त यार, के हुन्छ त अनि भएको कुरा त अनि नपात्ने यो संसारमा को छ र है दाजुभाइ दिदीबहिनीहरू। यस्तो जङ्गल छ कि, यस्तो जङ्गल छ कि, यस्तो जङ्गल छ कि हाम्रो। आमामामामामा
साट्नुपर्ने यो एक दिन माथि
छाड्नुपर्ने। अब दसैँ पनि आउनु त अब साउन सङ्क्रान्ति आइसकेपछि अब दसैँ आइहाल्यो। दसैँ पनि कति चाँडो आउँछ यार, अगाडि हिँड्नुपर्ने।
अगाडि त हिँड्नु न
ट्याक्क लगाएर बुढी चाहिँ यता छ, राम्री भएर हिँडेको छ आज। बाटोहरू चाहिँ यस्तो छ, छाड्नुपर्ने है।
बजार
अरेली काँडैले च्वासै च्वासै भने यो अरेलीको बोटहरू चाहिँ यो है हजुरहरू, अरेलीको बोटहरू यस्तो हुन्छ कि हाम्रो गाउँतिर यस्तो हुन्छ कि अरेलीहरू चाहिँ आमामा यस्तो छ।
जङ्गल भयो है त्यही टाढै
के कस्तो छ है कमेन्ट गर्नु है हजुरहरू। यस्तो छ। ल ल है ल ल नानी पालै पालो पुग्नुपर्छ ल बुढी।
देखाउनु कसो देख्दो रहेछ, कसो देख्दो रहेछ त।
खतरा देख्दैछ यस्तो गाडी चाहिँ
छ्या गाडी गाडी छ जाउँ टाढै टाढा।
यस्तो छ। अब के गर्नु त, हाम्रो ठाउँ नै यस्तो छ राम्रो।
त्यही छ। अब कतिलाई मनपर्छ नि यस्तो हरियाली जङ्गलहरू भएको बाटो चाहिँ यस्तो छ है। यहाँ यसरी हिँड्नुपर्छ बाटोहरू, यहाँ कम पानी ल्याउने बाटो यो
पानी ल्याउने बाटो यही हो। आम्मामा कमिलो।
एकचोटि फाट्नुपर्ने। अनि यतातिर मकैहरू पनि छ कि। मेरो घर चाहिँ यो माथि हो। यस्तो छ डाँडा काँडाहरू चाहिँ, यस्तो डाँडाहरू छ है। भ्यू हेर्न यसरी देखाइदिनँ है दाजुभाइ दिदीबहिनीहरू ढाक्क लाएर।
हामी चाहिँ ठ्याक्कै यहाँ पत्थरकोटको खोलामा पनि आइपुग्यो है। खोला यत्रो छ, नानी म बोक्न नसकेर उहाँले बोक्दै हुनुहुन्छ। खोला यस्तो छ, गाह्रो छ हाम्रो चाहिँ बिरामीहरू केही भयो भने है लास्टै गाह्रो छ। यस्तो खोला तरेर हेर्नु न कति ठुलो खोला रहेछ, यसरी तरेर हिँड्नुपर्छ, लास्टै गाह्रो छ। उकालो ओह्रालो त्यहीमाथि खोला तरेर हिँड्नुपर्छ है। हेर्नु न खोला कति ठुलो छ, हेर्नु न। यो चाहिँ लखन्दी खोला हो है, लखन्दी खोला हो। हिजो ठुलो पानी परेको थियो खोला पनि, तर धेरै गहिरो त छैन, ठुलो छ नि, फाट छ खोला चाहिँ एकदम। यता अलिक गहिरो छ, यस्तो छ, लास्टै गाह्रो छ हामीलाई चाहिँ, के गर्नु है।
यो लगन्ती खोला
दुख बिमार हुँदा चाहिँ अलिक गाह्रो छ।
लगन्ती खोला भन्छ नि।
लखन्दी खोला हो यो चाहिँ भयो। अब जुत्ता उतै गएर लाउँदा हुन्छ। जाउँ जाउँ जाउँ। अब यसैबाट जाने है हामी चाहिँ। अब पत्थरकोट ठ्याक्कै आइपुग्यो भन्नु पऱ्यो। ल हेर्दै गर्नु होला है, बजारतिर पनि हामी देखाउँछु यसो सिमहरू। ठ्याक्कै यहाँ चौडीमा आइपुग्यो है। यतातिर यस्तो छ, हेर्नु न, बोक्नु न त्यहाँसम्म, अब पुग्नु थाल्यो त, जाउँ।
नानी बोक्नु, नानी बोक्नु या नानी बोक्नु कि म लास्टै पसिनै पसिना भयो।
अब पसल आइपुग्यो त, जाउँ न। यति त हुनु गाह्रो हुन्छ क्या नानीलाई, जाउँ न। अटो पनि भेट्छ कि भेट्दैन है, हिँड्दै हुनुहुन्छ। अब पुग्नु थाल्यो। अझै मन्दिर भयो, यतिर फुटबल खेल्छ अलिअलि है, यस्तै छ। ठ्याक्कै आइपुग्नु थाल्यो हामी चाहिँ। यहाँ चाहिँ इनार छ, यहाँ थुप्रै भइसक्यो पानी नखाएको। पहिला पहिला कति चिसो पानी खान पाउँथ्यो, अहिले चाहिँ छैन, बन्द भएको छ, पानी खाँदैन कसैले।
यहाँ बजारतिर पनि आइपुग्यो है। टक्क लगाएर यस्तो छ। ल अब तपाईँहरूलाई चाहिँ हस्पिटल जाँदैछु, हस्पिटल देखाउँदैछु है हजुरहरूलाई। एकछिनमा देखाउँछु यो बजारको कोठाको उयोहरू चाहिँ हजुरहरूलाई। हस्पिटल पनि आइपुग्यो, एकछिन बस्नुपर्ने रहेछ। एकछिन पानी सानी टन्न खाएर होइन पिसाब लाग्नुपर्ने रहेछ, भिडियो एक्सरे गर्नुलाई है, टक्क लाएर। यहाँ चाहिँ एकदम राम्रोसँग उपचार गर्नुहुन्छ। दबाई खाएर 3 दिनमै च्वाट्ट भाग्यो पुरै, त्यो छाती दुख्ने पोल्ने होइन, पत्थरी र हल्का हल्का जन्डिस पनि अनि ग्यास्ट्रिक पनि धेरै 3वटा भनौँ न सानो सानो सानोतिनो रोगले पुरै पेलिरहेको रहेछ। एकदम अस्ति औषधि खाएँ, एकदम अहिले त आनन्द भइरहेछ। त्यही पनि अहिले भिडियो एक्सरे गरेर हेरौँ भित्र कस्तो छ। कालीमाया र छोरो चाहिँ उता छेउमा गएर बसिरहेछ, कति टाइम लाग्ने हो। यस्तो छ है हामी यहाँ चाहिँ हस्पिटल हाम्रो लालबन्दी 12 नम्बर। हामी चाहिँ लालबन्दी 12, यो चाहिँ कति 7 नम्बर पर्छ क्यारे। यस्तो छ। पिसाब लाग्यो भन्नुपर्छ क्या, पिसाब पनि लाग्यो। गर्ने ठाउँ है यो चाहिँ, ट्याक्क लगाएर यहाँ चाहिँ म एक्सरे गर्दैछु। हजुरहरू के कस्तो रहेछ अहिले तपाईँहरूलाई म भन्नेछु है। यहाँ चाहिँ अब डाक्टर साहबले भिडियो गर्नु मिल्दैन रे भनेर भन्नुभयो, तर पनि गरिदिएँ मैले। केही पर्दैन होला है। अब यहाँ एकछिन सुत्नु पर्ने आउँछ यस्तो चाहिँ। हस्पिटलबाट पनि हार्यो, अझै पनि हराएको छैन। अब ग्यास्ट्रिक बाँकी छ। यहाँ चाहिँ बजारहरू जस्तो छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। ल कालीमा यता छ तरकारी पसलतिर जाने।
तरकारी पसलतिर जानु छ अब चाहिँ होइन। यो चाहिँ पुरै लुगा पसल हो, हाम्रो लालबन्दी पसलहरू भर्खरै राम्रो नजिक हेर्न सक्नुहुन्छ। अब तरकारी पसलहरू चाहिँ देखाउनेछु तपाईँहरूलाई। ल गाजर बोटुमा यो तरकारी पसलहरू चाहिँ यस्तो छ, तपाईँहरूलाई देखाउँछु। मान्छे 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 हुनुहुन्छ। आज बजारको दिन पनि हो, यस्तो छ, सस्तो सस्तो लालबन्दी बजार। हुन्छ दिदी। तरकारी पसलहरू चाहिँ यतातिर पुरै छ है, हेरिराख्नु। अब चाहिँ म मासु पसलतिर जानु पऱ्यो। मासु खानु त हुँदैन, तैपनि यसो गइदिउँ न। त्यहाँबाट तरकारी पसलहरू यस्तो छ। सन्चै हुनुहुन्छ दिदी? म तल गएर आउँछु। यहाँ दिदीहरूको सुकुटी रकती छ्याङहरू मासु यस्तै छ। हजुर हजुर, यतातिर पनि छ हो हाम्रो मासु त मासु पसलमा देखाउनु हुँदैन क्यारे है, मासुहरू चाहिँ देखाउनुहुन्छ कि हुँदैन? मासु हाम्रो चाहिँ मासु पसल हो। यस्तो छ यो लालबन्दी मासु पसल। आज बजारको दिन मासु नै पुग नपुग हुँदो रहेछ। यो चाहिँ यो झुरो मुर्गा कति हो ज्यू? झुरो मुर्गा 150 रुपियाँ किलोको 150। के झिन्जी पैसा खै लौ, पैसा दिनु बोलो, पैसा दिउँ न। ओइ के झिन्नु पैसा दिनु बोलो। ए यहाँ थाहा भए अरे काटेकै छैन हामीलाई। ए यस्तो छ लालबन्दीको मासु पसल, सुँगुर पसल उयो माथि छ। म खानु हुँदैन, यहाँ नानीहरूले श्रीमती खान्छन्। हामी मासु सासु किनेर हिँड्यो, यसरी हुन्छ। लास्ट लास्ट नै लास्ट है, सबै किन्ने दिदीहरूले किन्नुपर्छ, सबैले किन्छ है। तरकारी पसल जानु पऱ्यो, अनि त्यहाँदेखि सक्यो आजको ल तरकारी पसल किन्यो। अलिकति तरकारीको साइड यहाँ यस्तो छ कि तरकारीको साइडहरू गाजर, गाजर होला ब्रदर, गाजर छ? ए गाजर छैन रहेछ, कता रहेछ गाजर? फेरि म नानी आउले गाजर यहाँ रहेछ त। तरकारी गाजर लानु पर्यो, मलाई हुने भनेको गाजर हो।